हामी समस्याद्वारा बनिदैँछौँ। जय मसीह। आज शनिबार अगस्ट २५ तारिक भदौ ९ गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी ४:१७ पद, जसमा लेखिएको छ, हाम्रो कष्टले हाम्रो लागि काम गरिरहेको छ। सायद यो तपाईहरूको सोच विपरीत छ, तर तपाईको छोराछोरीहरूको लागि आदर्श वातावरण चाहिँ समस्या र परीक्षारहित वातावरण होइन। यद्यपि अहिले यो कुरा ग्रहण गर्न गाह्रो हुन्छ, तर तपाईको छोराछोरीहरूको जीवनको बाटोमा सानातिना धक्का र नैराश्यता आउन आवश्यक छ। यदि उनीहरूको सुरूवातको अनुभवहरू नै समस्याहरू र नैराश्य बिना छन् भने उनीहरूले कसरी ती कुराहरूसँग घुलमिल हुन सिक्छन्? प्रकृतिले हामीलाई यो कुरा बताउँछ, पानी पर्ने जङ्गलमा रोपिएको रूख कहिले आफ्ना जराहरू तल पानीको खोजीमा फैलाउन बाध्य हुँदैनन्। फलस्वरूप त्यो कमजोर गरी अडिन्छ र हल्का बतासले पनि ढल्छ। यो भन्दा फरक जरा फैलिएका रूख जो सुख्खा मरुभूमिमा रोपिएको हुन्छ, त्यो विपरीत वातावरणद्वारा आपत्तिमा रहेको हुन्छ। यो कसरी बाँच्न सक्छ? आफ्नो जराहरू पानीको लागि 30 फिट तल वा अझै पृथ्वीको भित्र लगेर आफैलाई गाह्रो अवस्थाहरूमा समायोजन र सम्मिलित गर्दै सबै आक्रमणकारीहरूको विरुद्ध त्यो दह्रो प्रकारले गाडिएको बलियो र स्थिर हुन्छ। हाम्रा छोराछोरीहरू ती दुई प्रकारका रूखहरू जस्तै हुन्। छोराछोरीहरू जसले आफ्ना समस्याहरूमाथि विजय हुन सिकेका हुन्छन्, उनीहरू अडिलो र बढी सक्षम हुन्छन् तिनीहरूभन्दा जसले जीवनको चुनौतीहरूलाई रद्द गर्ने होइन, बरु उनीहरूको लागि भरपर्दो मित्र बनेर उनीहरूलाई सहयोग गर्ने, उनीहरू व्याकुल हुँदा प्रोत्साहन दिने अनि जब खतरा थुप्रिन्छ त्यस बेला हस्तक्षेप गर्ने र सङ्कट आउँदा त्यहाँ उपस्थित भइदिने हो। तपाईले उनीहरूलाई जीवनका अपरिहार्य समस्याहरू र तनावलाई सम्हाल्न सक्ने साधनहरू दिनुपर्छ। पावलले यसलाई यसरी प्रस्तुत गरेका छन्, हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति काम गरिरहेको छ। निष्कर्ष, हामी समस्याहरूद्वारा बनिदैँछौँ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।